कोही छैन, केही छैन। बोट के को लागि हो ठेल्नु अहिले? हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु। साथीहरू, आज चाहिँ हामी बोराबाँधमा आएको छौँ है। बोराबाँधमा तर हामी घुम्नु डुल्नुको लागि चाहिँ होइन, हामी अर्कै कामले आएको छौँ है। र यहाँ चकरघटीदेखि काका छेमाहरू पनि आउनु भएको छ। अनि यहाँ भतिजिनीहरू, अनि हामी चाहिँ बोराबाँध हामी बिहान आएको। अब घुम्नु आउने चाहिँ बेलुका आउँछ, अब घाम डुबेको हेर्नुको लागि। तर हामी चाहिँ अहिले बिहान आएको छौँ। बोराबाँधको अहिले हालत यस्तो छ, पुरै यो के अरे धमिलो छ पानी कोसीमा। कोसीमा चाहिँ एकदम धमिलो पानी छ। अस्ति फस्नुभएको चाहिँ माइली सारी सुनिता राईको चाहिँ त्यो कपडाहरू के के चाहिँ अब बगाउनु पर्ने भएकोले गर्दाखेरि यहाँ बगाउनुको लागि आएको। अनि यहाँ सबैजना उहाँहरू हुनुहुन्छ। कोसी चाहिँ यस्तो धमिलो छ है, यस्तो काठहरू के के बगाएर ल्याउँदैछ है। पर यस्तो छ अहिले चाहिँ एकदम सुनसान छ, कोही छैन, केही छैन। बोटहरू पनि त्यहाँ मजाले आराम गरेर बसिरहेछ है। यो बोटहरू पनि कोही छैन, सुनसान छ। अनि हामी चाहिँ अब यहाँ यो कोसीको छेउमा आएर चाहिँ यहाँ अब कपडाहरू के के भएको चाहिँ यहाँदेखि सेलाउने भनौँ न, बगाइदिने भनेर यहाँ आएको। यहाँ पहिले पहिले अरूले पनि यहाँ गरेको रहेछ, यस्तोहरू गर्दो रहेछ। पानी चाहिँ यस्तो छ है, कसको चप्ली पनि बगाएर ल्याउँदैछ। कोसी चाहिँ निकै बढेको रहेछ अहिले, धमिलो भएर आएको छ। ल अब यहाँ चाहिँ विधि विधान त गर्ने उहाँ हाम्रो चन्द्र भाइले गर्नुहुन्छ। अनि
होइन, एकछिन बालेर विधि नि।
बत्ती उयो भिजाएर ल्याएको छ र सरले त। ए डिलमा त त्यो भस्सै भत्किन्छ पो। डिलमा टेक्दा त यो त बलौटे छ, भस्सै जान्छ फेरि। हजुर क्षमा नमस्कार है। ल ए खुकुरी भाइले लिएर आएको के को लागि हो ठेल्नु अहिले कि यहाँ बोकाएर यसरी ठेल्नुलाई?
ठेल्नुलाई।
अहिले चाहिँ सुनसान छ है। बोराबाँध।
गरम बगाउँदैन होला,
डुब्छ, गरम भयो भने डुब्छ क्या।
लाउनु है यो।
बोटहरू यसरी आराम गरिराखेको छ। लाइफ ज्याकेटहरू पनि यत्तिकै राखेको छ यो।
त छ हो, तल छ, थुप्रै रहेछ बोर्डहरू चाहिँ। ल एकदम हावा चलिरहेछ मजाले, चिसो चिसो छ है। पानी चाहिँ पुरै धमिलो रहेछ। बोर्डहरू चाहिँ यसरी छ। अब यता चाहिँ यो सेलाउने तम तयारी हुँदैछ। अब यो सबै बत्तीहरू धुपहरू सबै अगरबत्ती गरेर अब
त्यो पैसाहरू लगाउने कि
यहाँ सब्जी चाहिँ किन्नु भनेको त्यो
यिनीहरू पनि लगाएको
एम या तुक हो।
हुन्छ जो जता जता
हावा छेकिँदैन।
कान्छीमा पुग्छेन त
ल उनको त्यो उनको हेपको त्यो त खाइमा ल हेपको त्यो त खाइमा के कलाम पा इति त्यो कफन।
भयो। यहाँ बलिसक्यो।
अनि यत्रो हावा छ धान्न पो भन्नु नि।
मैले कान्छी
उनीहरूको कियान हराउँछ अब।
ल टाँगोले चाहिँ पर सुल्काइदिउँ अब सुरुरु।
छोडिदिनु छोडिदिनु है।
हो आइडिया चाहिँ साह्रो राम्रो हो कान्छाले, तल गइराख्नु नपर्ने।
ल है यसै फलक गबी हन हन आम हो म बाई सो अन खाट के किसान तुक छु न हने अब के को किसान यासो हन को उना उन हो अब चाहिँ लम ल मे छुमा शेर खाल छुवा बुस खाल छुवा न कपी मेक्सान खाते रे के इतिरी उकाम न म अरङ्ग बरु अरङ्ग थुक्यु हो यसो पो म मेक्सान टिक्यु ल ओ ओले पो झन् भए पनि
अब पाउँछ यहाँ बलिरहेको ल तेरो भात ल भात
अब त्यो हो त्यो त्यो हो त्यो हो त्यसरी राख्दै एउटा
गया बल्दै गयो, तलसम्म गइरहेछ बलेर।
लाक्रा सोरी होला हौ बोरा त
बल्दै
ल
त्यो अहिले दुईजनाले हुर्क्याएर पर
आशीर्वाद देऊ
अर्के माइलिङो सुनिलो यसै काल है आम सुर्पी गाउँका आमते आम छामाइ चाउँ कपी अर्के आम मामा आम सुर्मे चाचा पिकतु के अर्के कपी खाइला खाइवो सेकुतेल खातो दिपातेल खातो आम सुतुलो अब अर्के कपी माइलिङो यसै काल
यसै लम।
सेको तेल खाइमा दिपा तेलमा उसे
है हामी पिकतु के यसै काल है खाइवो।
रमाइलो राम्रो पत्नी गर्ने।
सेकलाम त खाट्न दिपालाम त खाट्न खाना फलक उसे खिन्चिनी रिपाम नो
अब यो चाहिँ
यताबाट यता, यहाँदेखि यहाँ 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 अलि उता पुग्ने गरी हो, त्यहाँदेखि फालिदिउँ न फुत्तै। ल
सबै यो काटिन्छ क्या।
हो ल गयो, बगेर गयो सबै। अब ल है माइली, अब आजदेखि चाहिँ
चाचा आम मामा चा
यता पिरपिराउनु नदिने, नदिने। अब जाऊ आफ्नो बाटो लिएर तिम्रो सबै भएको जति सबै अब नदीदेखि चाहिँ पठाइदिएको छ खोजेर लिनु।
गाउँ त गाडीमा
ओ तल पुग्यो,
खोलाको छेउमा जानु पनि डर लाग्छ, बरु नजानु।
गयो गयो,
त ए ल ल ल ल है,
ओ तल सँगसँगै
ल ल है, लेऊ अरे अरे के कस्तो डर लाग्दो पो भएछ अघि आउनेहरूले।
बढ्दैछ कि क्या हो नि त? निकै बढ्दैछ यो पानी। वा जाँदैछ, बिचमै पुग्यो अब त,
टपरी लगेन हुँदैन।
लग्यो।
हावा भए पनि
मोमालाई ढोकिदियो, सबैलाई ढोकिदियो। अब
ल अब आकाशले पनि ठिक भयो, अब चाहिँ पुरा भयो भन्दैछ।
सबैलाई ढोको, सबैलाई सबैलाई है।
ए लिनुको लागि त बोलाएको धेरै नभए पनि
त कामै छैन माइलीले होइन यसो दिँदा के ल ए ल
ल ल के दुनियाँ योङको खोलाको अब सुबुको खुर्किनु।
ल
ल है छङ्गो
ल अब छिटै छाडाछुडो गरेर सक्यो, अब हामी फर्किन्छौँ। पानी नि पर्नु आँटिरहेछ, त्यस कारणले गर्दाखेरि आकाश गडाङ र गुडुङ गर्दैछ। यो चाहिँ एउटा भँगालो मात्रै हो यो कोसीको, यो चाहिँ सप्तकोशी, सप्तकोशी।
हो भेना ढोक्दै गर्नुपर्छ हौ।
यो पारिपट्टि चाहिँ अर्को भँगालो छ। ए भाइ ल ल हुन्छ ल है, ओ नभेटौँ, हो हो यस्तोमा चाहिँ भेट्नु नपरोस्, साँच्चै राम्रो काममा भेटौँ।
ए लु ल है भेना, ल ल अब यस्तो काममा नभेटौँ है भेना, राम्रोमा भेटौँ है। ल ल
ल जाउँ, ल अब लागियो, पानी पनि पर्नु आँटेको छ। बोराबाँधमा आउनु त आइयो, तर राम्रो कामले चाहिँ होइन, नराम्रो कामले आइयो। अब के गर्ने, अब राम्रो कामले घुम्ने हिसाबले चाहिँ भोलि पर्सि फेरि आइन्छ र त्यति बेला चाहिँ भिडियो पनि बनाउँछु, रमाइलो नै हुनेछ। आज त सुनसान हो बिहानै। ऊ तल पुगेछ नि, बग्दैछ कि एकै ठाउँ छ हौ? होइन, एकै ठाउँ छ भाइ, एकै ठाउँ छ। अब यो बेलुकाखेरि घाम डुब्ने बेलामा मात्रै हो नि त आउने त। यहाँदेखि चाहिँ टक्क त्यो समुद्रमा डुबेको जस्तो त्यो देखिँदो रहेछ, अनि त्यसकै लागि आउँछन् मान्छे। अहिले त खासै रहेनछ। अस्तिको हावाहुरीले सबै यो कटेजहरू पनि भत्काइदिएछ। कटेजहरू पनि हावाले सबै भत्काइदिएछ। बोराबाँध भनेको चाहिँ यही हो, यी बोरामा सबै लाउँदै यो बाँध बाँधेकोले गर्दाखेरि बोराबाँध भनेको। के हो, हामीलाई देखेर बजाउनु थाले क्या हो, घुम्ने मान्छे त आएछ भनेर डाङ डाङ डुङडुङ बजाउँदैछ त।
लु भेना,
ल
ल अब यहाँ हाम्रो माइलीको अन्तिम बिहा चेस गरेर ल
चेस, ल अब के गर्नु अन्तिम। ल
बिदौरी।
ए अलिकति त यसो गरौँ न,
अबदेखि बिदा हुन सुने पनि खाने लाउँछ नि।
केटाहरूले यहीँको देखेछ र हाम्रो कुलुङसङमा यस्तो धुरीवाला घर बनाएको।
यहाँ नि लाउ ल पानी।
कस्तो?
उयो क्या यस्तो ठडेको
ए चुचो चुचो
चुचोवाला दुईपट्टिवाला सिरोवाला।
ऊ ल।
ल अब सकेर हामी यहाँ आएर चाहिँ चिसो चासो खाइयो। अब यहाँदेखि हामी घरतिर लाग्छौँ। अब हाम्रो काम पनि सक्यो र आजको भिडियो पनि मेरो यहीँ, आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.